के क्लास 10 पास गरेकोले डिभी लोटरी भर्न पाउँछ? के क्लास 12 पढिरहेकोले डिभी लोटरी भर्न पाउँछ? Hello everyone, welcome back to my Tech Samil channel। आजको यस भिडियोमा चाहिँ के क्लास 10 कक्षा पास गरेकोले, 10 पास गरेकोले डिभी लोटरी भर्न पाउँछ त, अथवा 12 पढिरहेको, 12 कक्षा पढिरहेको व्यक्तिले डिभी लोटरी भर्न पाउँछ त भनेर धेरैको मनमा जिज्ञासा हुनसक्छ। र धेरैजनाले मलाई वाट्सएपमा पर्सनल रूपमा मेसेन्जरमा आएर चाहिँ, सर म अहिले 12 पढिरहेको छु, 12 पढिरहेको छु होइन, स्टडी गरिरहेको छु, अथवा मैले 10 पास गरेको छु, डिभी भर्न पाउँछु कि पाउँदैन मैले भनेर मलाई धेरैजनाले चाहिँ क्वेसन सोधिराख्नु भएको हुन्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ 12 पढेको, 10 पढिरहेकोले, 12 पढिरहेकोले चाहिँ होइन, 10 पास गरेकोले भर्न पाउँछ कि पाउँदैन भनेर म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण तपाईँको जिज्ञासा क्लियर बनाउन गइरहेको छु, मेटाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरी भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामेल च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब डिभी लोटरी भर्न पाउँछ कि पाउँदैन भन्ने बारेमा कुरा गर्नुपर्दा डिभी लोटरी जोसुकैले पनि भर्न पाउँछ। हेर्नुहोस् है, जोसुकैले पनि भर्न पाउँछ, भर्नलाई कुनै पनि आपत्ति भएन, कुनै पनि ठुलो कुरो भएन। तर भरेपछि यदि तपाईँलाई परिहाल्यो भने तपाईँ जान पाउँछ कि पाउँदैन, उनीहरूले मागेको तपाईँसँग सर्टिफिकेट एक्सपिरियन्सहरू छ कि छैन भन्ने कुराले त्यसले चाहिँ म्याटर गर्दछ। अब तपाईँको डिभी लोटरी परिहाल्यो भने हामीलाई भनेको एजुकेसनको कुरा गर्नुपर्दा प्लस टूको सर्टिफिकेट तपाईँसँग चाहिन्छ। भनेपछि 10 पास गरेकोले डिभी लोटरी भर्न त पायो, पाए, तर परिहाल्यो भने अमेरिकासम्म पुग्न सक्दैन, फर्दर प्रोसेस त्यहीँनिर क्लोज हुन्छ। त्यही भएर तपाईँले 12 चाहिँ अनिवार्य रूपमा पास गरेको हुनुपर्छ र तपाईँसँग 12को सर्टिफिकेट पनि हुनुपर्ने हुन्छ। र 12 पढिरहेकोले भर्न पाए कि पाएन त्यसको कुरा गर्नुपर्दा 12 पढिरहेकोले पनि भर्न पाए, तर यदि तपाईँलाई पऱ्यो भने तपाईँले चाहिँ टाइममा तपाईँको सर्टिफिकेट आउँदैन। तपाईँको चाहिँ जस्तै तपाईँको चाहिँ वैशाखतिर के हुन्छ त 12को एक्जाम हुन्छ होइन, वैशाखतिर 12को एक्जाम हुन्छ र तपाईँको 12को एक्जाम आएको 2-3 महिनापछि मात्र तपाईँको हातमा सर्टिफिकेट पर्छ। तर तपाईँको रिजल्ट भने डिभीको रिजल्ट भने वैशाखमा नै आउँछ। जस्तै यो अहिले 2027को खुल्दैछ, 2027को हामीले अब अक्टोबरमा भर्न थाल्छौँ, स्टार्ट हुन्छ अक्टोबरदेखि नोभेम्बर, अक्टोबरको पहिलो हप्तादेखि नोभेम्बरको पहिलो हप्तासम्म। र यसको रिजल्ट भनेको मे 3-4 मा आउँछ, यो भनेको वैशाखको 22-23 गते। त्यतिखेर 12को एक्जाम भइरहेको हुन्छ र तपाईँलाई परिहाल्यो भने त्यतिखेर तपाईँले चाहिँ टाइममा सर्टिफिकेट ल्याउन सक्नुहुन्न 12को। त्यही भएर तपाईँले 12 पास गरेको हुनुपर्ने हुन्छ। र अर्को भनेको तपाईँसँग सरकारले मान्यता दिएको, तपाईँसँग सर्टिफिकेट भएको 2 वर्षको सरकारी कुनै पनि फिल्डमा तपाईँले काम गर्नुभएको छ भने र 10 पास गर्नुभएको छ भने त्यस्तो हिसाबमा पनि तपाईँले के गर्न पर्ने सक्नुहुन्छ त डिभी लोटरी भर्न आरामले भर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ त्यहाँनिर विभिन्न प्रकारको त्यहाँनिर हामीलाई एजुकेसनको लागि त्यहाँनिर हामीलाई भर्नको लागि दिएको हुन्छ। डिभी भर्दाखेरि त्यहाँनिर तपाईँको प्राइमेरीदेखि हायर सेकेन्डरीदेखि तपाईँको ब्याचलरदेखि सबै कुराहरू आउँछ, तर त्यहाँनिर हामीले प्लस टू चाहिँ पास गरेको अनिवार्य हुनुपर्ने हुन्छ। अनि मात्रै तपाईँ फर्दर प्रोसेसमा जान सक्नुहुन्छ यदि तपाईँलाई डिभी परिहाल्यो भने। र यसपालि भनेको तपाईँसँग चाहिँ $1 तपाईँले चाहिँ पे गर्नुपर्ने हुन्छ। तपाईँको चाहिँ यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। $1 तपाईँले डलर कार्डबाट पे गर्नुपर्ने हुन्छ र पासपोर्ट पनि तपाईँले कम्पलसरी गरेको छ। पासपोर्ट तपाईँको चाहिँ अब बनाउनु पर्छ कि पर्दैन भनेर त फिक्स चाहिँ भएको छैन होइन। त्यो फिक्स भएपछि म तपाईँलाई अर्को भिडियो लिएर आउनेछु। भिडियो मन परेमा भिडियोलाई लाइक गरी गरी च्यानलमा नहुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।